भक्तपुरको बालकोटमा त्यो महल त केही समय अगाडि त थियो नि त, केपी शर्मा ओलीकै पनि थियो। विष्णु पौडेल आज भैँसेपाटीमा चाहिँ एउटा घर भाडामा लिएरमा बस्न सक्ने हैसियत बनाएछन् उनले पनि। जिन्दगीभर राजनीति गरेर काठमाडौँमा बस्न सकिन्छ?
एउटा निरजजी, एउटा कुरो हामी साँचो पनि बोल्न पर्छ हैन। नेताजीहरू जोडिएको कुनै पनि विषयमा नेगेटिभ मात्र हैन हामीले एडभोकेसी गर्न पनि हुन्न। जस्तो एउटा नेता 3 चोटि 4 चोटि मन्त्री भयो हैन, 8 पटक हैन, मैले भनेको समग्रमा उहाँ त 8 पटकै हुनुभयो, 5 पटक सांसद, 8 पटक अन्य सांसदहरू पनि हुनुभएको छ नि त, जसको अहिलेसम्म काठमाडौँमा केही पनि छैन भन्ने सुनिन्छ।
8 पटक समग्रमा होइन 8 पटक हो, छैन, हो
एउटा घरसम्म त बनाउन उहाँले पाउने तलब भत्ताले होला, सांसदको त्यो सुविधा हुन्छ नि त, त्यसले पनि ठिक छ, पहिला एउटा चाहिँ नि घर बनाउन सकिन्छ, त्यो कुनै होइन, एउटा घर बनाएर बस्नु भएको छ भने ओहो भन्न हुँदैन होइन।
सुविधा सकिन्छ, हुँदैन,
तर यहाँ त 35 बिघा कहाँबाट आयो होइन, अन्य के के छ नि उहाँको बारेमा, 30 करोडको चाहिँ नि यो सेयर कहाँबाट आयो, अन्य कति कति भनेको छ।
ओहो ओहो सेयर कहाँबाट आयो, कहाँबाट आयो,
मलाई त अब त्यो समाचार हेरे हो मैले होइन, त्यसको बारेमा त अब के अरे विस्तृतमा छानबिन त भइहाल्ला होइन, भएपछि अभियोजन गर्दाखेरि हामीलाई पनि थाहा हुन्छ होइन, थाहा होला नि, त्यो बेला न्युज आउँछ।
न्युज त आइहाल्छ।
भनेपछि यो कहाँबाट आयो त? हेर्नुहोस् त, एउटा व्यक्ति जो चाहिँ नि 24 वर्ष अगाडि एउटा सामान्य ठेक्का पट्टाबाट आफ्नो के अरे जीवन गुजारा गरेको व्यक्ति आज सत्ता परिवर्तनको साक्षी बस्ने हैसियतमा पुग्छ।
ओहो
किन पुग्छ?
ओहो
आखिर सबैलाई चाहिएको त के रहेछ भन्दाखेरि बिचौलियालाई अगाडि सार्ने, आफू सर्न त मिलेन, बिचौलियालाई सार्ने माध्यम त्यो हुने, प्राप्ति आफू गर्ने।
मिलेन,
अब बिचौलियाले त के के गर्छ गर्छ त्यो छोडिदिउँ, त्यसबाट चाहिँ प्राप्ति उहाँहरूले पनि गर्ने, त्यसको लाभांश के लाभै लाभको चाङमा बिचौलिया बस्छ, त्यो लाभै लाभबाट पाउने लाभांशमा चाहिँ उहाँको पनि तपाईँको हिस्सा।
आफू गर्न।
मतलब त्यो व्यक्ति जस्तो प्यारो केही होला?
एउटा कुरा, नेपालमा दुई तिनवटा मात्रै केस खोल्यो भने नेपालका पुराना नेताहरू सबै जेल जाने अवस्था देखियो। यसो हेर्दाखेरि दीपक भट्टराईलाई समात्दाखेरि विष्णु पौडेल जाकिए, विष्णु पौडेल सँगसँगै अब केपी ओली पनि जाकिन सक्छन्, केपी ओली सँगसँगै प्रचण्ड पनि जाकिन सक्छन्, किनभने प्रमाणको आधारमा चाहिँ अनुसन्धानको आधारमा सुई त्यता त्यतातिर पनि गइरहेको छ भन्ने कुरा छ।
हजुर,
अर्को एउटा भुटानी शरणार्थी केस खोल्न बित्तिकै बेचन झा, आर्जु राणादेखि लिएर सबै नेताहरू जाने रहेछन्। त्योभन्दा अझ अर्को एउटा केस चाहिँ जो राहदानी विभाग पासपोर्ट जो आम नागरिकसँग जोडिएको कुरा हो, यी तिनवटा केस मात्रै खोल्ने हो भने पनि अधिकांश नेता, नेपालका ठुला नेताहरू, ठुला मात्रै नभएर त्योभन्दा पछिका नेताहरू पनि अधिकांश नेताहरू जेल जाने अवस्था देखियो। उहाँहरूको यो कनेक्सन चाहिँ कसरी हेर्नु भएको छ? यो कनेक्सन अब राज्यले कसरी अनुसन्धान गर्नु पर्ला?
हेर्नुहोस्, एउटा राज्यको निकाय त सक्षम छ, राज्यको निकायलाई अनुसन्धान गर्नको लागि ग्रिन सिग्नल मात्र दिए चाहिँ नि पुग्छ। हेर्नुहोस्, अहिले आर्थिक अपराध हेर्ने निकायहरू पनि छन् होइन, सम्पत्ति शुद्धिकरण छ, सम्मानित अख्तियारै छ होइन, नेपाल प्रहरीको पनि दुई दुईवटा तीन तीनवटा चाहिँ नि विशिष्टीकृत युनिटहरू छन् होइन, त्यसमा जनशक्ति थप्नुपर्छ। किनभने अहिले त 81 चाहिँ नि के हो भन्दा यी सबै अनुसन्धान गर्ने चाहिँ नि विशिष्टीकृत युनिटहरू इन्गेज हुने भयो कि एकैचोटि। यता अन्य अपराध पनि छ नि त, फेरि अन्य अपराधहरू पनि छ, त्यसको पनि अनुसन्धान गर्नु पर्यो। अब पोलिटिकली के अरे राजनीतिक कारणले गर्दा भएका चाहिँ यो अपराधहरूको पनि अनुसन्धान गर्नु पर्यो।
हो,
जनशक्तिले कति सम्बोधन गर्न सक्छ थाहा छैन, जनशक्ति त पहिलेदेखि नै कम छ। भनेपछि यिनीहरूलाई नै तपाईँको ग्रिन सिग्नल दिएर काम गर्न चाहिँ छोडिदिने हो भने एकभन्दा अर्को रिजल्ट चाहिँ नि हाम्रै सन्निकट चाहिँ नि आउँछ। हेर्नुहोस्, त्यो विलम्बै हुँदैन, धेरै समय कुर्न पनि पर्दैन, तर प्रक्रिया चाहिँ नि पुरा हुँदासम्म अलिअलि त समय त लाग्ने नै भयो। कोही पनि बाँकी भन्दा पनि जसले नियत खराब राखेर चाहिँ निर्णय गर्यो नि, नीतिगत निर्णय, तिनीहरू त आउने नै भयो नि त।
तिनीहरू आउने नै भए।
हो त, नीतिगत निर्णयबाट यहाँ धेरै चिजहरू भएका छन्। किन अहिले अख्तियार जस्तो सम्मानित त्यो आयोगलाई नीतिगत निर्णयमा प्रवेशै गर्न दिन्न? किन? अख्तियारको प्रमुखज्यूबाट पनि अभिव्यक्ति आएको मैले सुनेको छु 6, 7, 8 महिना अगाडि, यो नीतिगत निर्णयले हाम्रो हात चाहिँ नि बाँधिदियो।
बाँधिदियो।
उहाँले बोल्नुभएको सही कुरा हो। हेर्नुहोस्,
ओहो ओहो, नीतिगत निर्णयको कारणले गर्दाखेरि पनि समस्याहरू भइरहेका थिए।
हो, अब क्याबिनेटले गरेको निर्णय नीतिगत निर्णय, नीतिगत निर्णय त निरजजीलाई पनि थाहा छ नि, तत्काल केही गर्नु पर्यो, कानुन बनेको छैन, त्यो काम गर्नको लागि कानुन बनेको छैन र काम चाहिँ नि गर्नै पर्नेछ भनेपछि तत्काल केही के अरे नयाँ कानुन चाहिँ नि बन्न पनि समय लाग्छ।
ओहो हो हो, छैन।
त्यो हो नि त नीतिगत निर्णय।
ओहो ओहो। अब एउटा कुरा जस्तै अख्तियारको जुन अनुसन्धान जसरी बयान भयो, यो घटनाले चाहिँ केपी शर्मा ओलीलाई पनि तान्ने भयो। केपी शर्मा ओली भित्र गइसकेपछि अथवा भित्र जान सक्ने सम्भावना भयो भने आन्दोलन के गर्ला? ओली के अरे एमाले आन्दोलन गर्न सक्ने सम्भावना रहन्छ कि?
होइन, एउटा उपसचिव जस्तो व्यक्ति, कानुनको भन्नुभयो होइन, उपसचिव भएको व्यक्तिले 4 पटक प्रधानमन्त्री भएको व्यक्तिको बारेमा त्यसरी गलत बयान चाहिँ दिन्न होला।
ओहो,
उसले दिएको बयान हो कि होइन पुष्टि गर्नको लागि पनि पूर्व प्रधानमन्त्रीज्यूले आफ्नो भनाइ राख्नै पर्छ
खण्डन गर्नै पर्छ।
एकदम। किन उसले लगायो आरोप, उपसचिवजीले आरोप त लाउनु भयो, त्यो आरोपलाई पुष्टि हुने प्रमाण पनि तपाईँको देखाउनु पर्यो नि त।
आरोप लगायो, लगाउनु भयो। त्यो प्रमाणको आधारले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले प्रमाण त उसले बयान दियो, त्यो प्रमाण सङ्कलन गरेर यदि आधार नै प्रमाणित भएको खण्डमा चाहिँ के हुन्छ होला?
अभियोजनमा त उहाँको पनि त नाम जाने भइगयो नि त।
ए अभियोजनमै नाम जान्छ
अभियोजनमा चाहिँ नि नाम जाने बित्तिकै मुद्दा त अदालतमा दर्ता हुने भयो नि त।
भनेपछि केपी शर्मा ओलीको राजनीतिक करियर अब समाप्त भयो त्यसो भए।
दर्ता अनि किनभने उपसचिवजीले नै उहाँको नाम लिइसकेपछि त उहाँलाई पनि त सोधपुछ त हुन्छ पक्कै पनि। सोधपुछ भइसकेपछि कि त पूर्व प्राइम मिनिस्टरजी केपी ओलीजीले त्यो कुरा होइन भनेर प्रमाणित गर्नु पर्यो होइन, त्यो बर्डन त चाहिँ उहाँको काँधमा आयो नि त अब होइन, प्रमाणित गर्नु पर्यो।
के ओहो ओहो,
होइन भने त त्यो त चाहिँ नि पुष्टि हुने चाहिँ आधार भयो नि त बयान त, उपसचिवको बयान भनेपछि त्यो पुष्टि उहाँले गर्न सक्नु भएन भने आफ्नो चाहिँ नि आफूमाथि लागेको एलिगेसन होइन भनेर उहाँले चाहिँ नि पुष्टि गर्न सक्नु भएन भने त मुद्दा त उहाँको नाममा पनि त अभियोजन त जाने भयो नि त।
बयान आधार भयो, बयान भयो। ओके ओके, जस्तै विष्णु पौडेललाई सुर्खेतबाट जसरी समातेर ल्याइयो नि, यो प्रमाणको आधारमा ल्याइयो जस्तो लाग्छ कि बिना प्रमाण नै ल्याइयो?
विस्तृत मैले तपाईँसँग पनि हिजो अस्ति हामी कहिले बोलेका थियौँ, मैले धेरै मिडियामा बोलेको थिएँ, हेर्नुहोस् यो एक दिनको मात्र निर्देशनले समाएको होइन, हेर्नुहोस् विस्तृत त्यहाँ होमवर्क भएको छ, विस्तृत भएको छ
ओहो, घर बिहान घरमा छापा मार्नु, बेलुका समातिनु, फेरि आफ्ना किसानका व्यक्ति समातिनु।
धेरै। छापा मार्न पनि त त्यो कडी जोडेर चाहिँ छापा मार्न गयो नि त त्यत्तिकै जान्छ जान्न नि,
दीपक भट्टसँग कडी जोडिएर गयो।
कडी जोडेर गयो नि त्यत्तिकै जाँदै जान्न कि हेर्नुहोस्। किनभने यत्रा व्यक्तिहरूसँग बयान ल्याएको छ, यत्रा व्यक्तिको बयानको आधारमा प्रमाणहरू मलाई लाग्छ सङ्कलन गरियो हो, प्रमाणहरू चाहिँ सङ्कलन गरियो, त्यसलाई विश्लेषण गरियो होला, बयान त्यत्रा चाहिँ नि प्रमाणहरू तपाईँको परीक्षण गर्नुपर्ने थियो होला भने परीक्षण पनि भयो होला। अनि त कुरा आयो त अगाडि ल्याबमा परीक्षण गर्नुपर्ने लिखतहरू पनि बरामद चाहिँ भयो होला। त्यो लिखतहरू त तपाईँको ल्याब मार्फत चाहिँ नि परीक्षण हुन्छ। त्यो सम्पूर्ण कुरा भइसकेपछि मात्र त्यो हैसियतको व्यक्तिमाथि सरकारले हात हाल्यो नि त, त्यत्तिकै त होइन। अनि आज कता आज हो कि हिजो हो मैले पढाएको थिएँ, आज बिहान हो जस्तो लाग्छ, उहाँलाई ल्याउनुभन्दा अगाडि प्रशस्त प्रमाण सङ्कलन चाहिँ नि गरिएको रहेछ कि
दीपक भट्टसँगको कनेक्सन के हो, कति के हो, के हो?
कनेक्सनलाई लिएर यो के हो, विष्णु पौडेलजीमाथिको यो कुरा, यो एलिगेसन के हो भनेर प्रशस्त चाहिँ नि अनुसन्धान भएको रहेछ कि।
जस्तै अनुसन्धान गर्ने क्रममा नै जुन फर्म खोलेका छन् विष्णु पौडेलले, त्यो फर्म सञ्चालककै नाममा उहाँले चाहिँ 35 बिघा जुन जमिन राखे नाममा राखे भनेको छ नि, त्यस्तो पनि गर्न मिल्छ?
अब खरिद गर्ने हो, पैसा उहाँले तिर्नुहुन्छ, पैसा म तिर्छु, नाम चाहिँ नि तपाईँको हुन्छ।
त्यसो भए त मालिक त त्यही भयो त। त्यसो भए त
उसले दिन्न भनेपछि दिन्न नि, किन पाएन त?
ए दिन्न भन्न पायो,
खोइ के प्रमाण छ?
यो मेरो सम्पत्ति हो, के प्रमाण छ?
मेरो सामान मैले हो। एउटा कुरो के हुन्छ भने गाह्रो त गाह्रो छ, तैँले यो किन्नको लागि तेरो हैसियत के हो, स्रोत के हो, हो त्यसले त्यो प्रमाणित गर्न त सक्दैन।
गाह्रो छ, गाह्रो छ। हो, स्रोत के हो, तेरो कहाँबाट कमाइस्यो? ए
त्यो पनि नेताजीहरूले विष्णुजीलाई मात्र हामी अहिले मुद्दा चल्यो र हामीले उहाँको मात्र नाम लिइरहेछौँ, यस्ता आफ्ना आफ्ना अर्बौँको सम्पत्ति अरूको नाममा राख्ने त कति होलान् होलान्।
भनेपछि आफ्ना कर्मचारी आफ्ना वरिपरि आसेपासेको नाममा राम्रोसँग अनुसन्धान गर्ने भने चाहिँ उनीहरूको सम्पत्ति कति हो भन्ने कुरा उनीहरूले नेताले लगानी गर्दैन भन्ने कुरा थाहा हुन्छ।
कति होला कति होला त्यो त
त्यसो भए
एकदम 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 त्यसमा कुनै दुई मतै छैन। अहिले त भर्खर उहाँमाथि बयान सुरु भएको छ होइन, अझै कतिपय कुराहरू अख्तियारले निकाल्ला होइन, यो त सम्पत्ति शुद्धिकरणले हो कि कहाँबाट सम्पत्ति शुद्धिकरण होइन निकाल्ला होइन, उनीहरूले निकाल्ला अझ के हो कसो हो, किनभने अहिले त विभिन्न प्रमाणको आधारमा उहाँलाई समात्या छ।
सम्पत्ति शुद्धिकरणले, सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरणले हो।
अब त्यो प्रमाण चाहिँ नि पुष्टि गर्नको लागि त बयानले चाहिँ नि सपोर्ट गर्नुपर्ने भयो, धेरै कुरा थप आउलान् पनि अझै
बयानले सपोर्ट गर्नु पर्यो। एउटा कुरा मलाई बुझ्न मन लागेको, यदि त्यो 35 बिघा जुन जमिन छ त्यो त्यहाँको किसानले प्रमाणित गर्न सकेन भने उनीहरूले किन्दा भनेर चाहिँ उसले पनि बकपत्रमा बोल्यो भने के हुन्छ अवस्था?
होइन। यो त कुरा हेर्नुहोस्, यो सजिलो छ, यो कुनै यो लुक्ने छिप्ने कुरै छैन। त्यो मान्छेलाई ल्याएर बिचरा एकचोटि त्यो किसान होला, सोझो किसान, छट्टुको नाममा कसैले राख्छ सम्पत्ति, खाइदिइहाल्छ नि, छट्टु कसले राख्छ?
सोझो किसान छट्टुको नाममा कसैले राख्दैन, राख्दैन, सोझो को होला?
त्यो बिचरा हेर्नुहोस्, त्यो अब को होला, बिचरा त नभनौँ होइन, उहाँको पनि आफ्नो होला पोजिसन होला, उहाँलाई नभनौँ, तर उहाँलाई सुरक्षाकर्मीले ल्याएको दिन एक घन्टामै नाली बेली भनेको खोलिदिनुहुन्छ,
एक घन्टामा खोलिदिनुहुन्छ,
शङ्कै छैन, शङ्कै छैन।
सँगै हुन्न।
यस्तो मुद्दाहरू हामीले पनि त अनुसन्धान गरेका छौँ कि है, टिक्दै टिक्दैन नि, टिक्दै बिचरा टिक्दै टिक्दैन।
यो कहाँबाट आयो पैसा भन्?
अरूको लागि सती त कोही जान्न नि, जाँदैन नि।
जाँदैन, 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 जाँदैन।
उसलाई के थाहा छ भने यदि यो सम्पत्ति है, हामी खालि एउटा के अरे बेसमा टेकेर बोल्ने हो भने यदि यो सम्पत्ति होइन उहाँकै हो होला, हो कि होइन, अब तपाईँ त म त अहिले कुरा मात्रै गरिरहेछौँ, नहुन पनि सक्ला वा के होला, यदि हुने हो रहेछ भने त्यो व्यक्ति त अरूको लागि त सती त जाँदैन नि, आफू त जाँदैन नि।
हो होला, कुरा गरिरहेको छौँ। नहुनु पनि सक्ला, हो। जाँदैन, जाँदैन, जाँदैन,
एक घन्टाभन्दा बढी 2 घन्टा पनि टिक्दैन क्या त्यो मान्छे, टिक्दैन।
2 घन्टा पनि टिक्दैन।
त्यो अनुसन्धान गर्ने टिमसँग टिम त चाहिँ तयारीका साथ के निरगजीलाई कुनै निकायले समात्यो भने तपाईँलाई के के सोध्ने हो, त्यसको काउन्टर के के दिने, ऊ त रेडिमेड पोजिसनमा बसिरहेको हुन्छ, पहिले तयारी हुन्छ नि।
पहिले तयारी हुन्छ।
के कुरा गर्नुभयो, क्वेसनायरहरू के के हो त्यो सबै तयार हुन्छ नि। त्यो त त्यही हो नि। हामीले पनि कुनै मुद्दामा अनुसन्धान गर्दा उसलाई सोध्ने के सबै हामी रेडी गर्छौँ। अहिले पनि त्यही हो, हाम्रा अफसर साहबहरूले त्यही गर्नुहुन्छ।
ए भनेपछि पहिला नै च्याप्प समातेर ल्याएर चाहिँ त्यो सोधपुछ गर्ने होइन, पहिला नै होइन।
ल भन होइन होइन होइन, अहिले त्यो पहिला जस्तो अवस्था थर्ड डिग्री हामी प्रमाण सङ्कलन नगर्ने अनि पिटेर चाहिँ नि बयान प्रमाणित त त्यो अहिले हुँदैन, अहिले अदालतले पनि मान्दैन।
अहिले हुँदैन।
त्यो धेरै परीक्षणहरू हुन्छन्, त्यो प्राचीन त्यो पुरानो अनुसन्धानका पुराना ढर्राहरू अहिले धेरै परिवर्तन भइसकेका छन्।
भनेपछि जस्तै मानौ मान्छे ल्याइयो, ल्याइसकेपछि प्रमाण पहिले सङ्कलन भइसकेका हुन्छ, ल हजुर तपाईँको नाममा यो रहेछ, यो प्रमाणले चाहिँ यो भन्यो, सबै ठाउँबाट यो देखायो, यो सम्पत्ति कहाँबाट ल्याइदिनु भयो, के के कर ल्याउनु भयो भनेर चाहिँ त्यसरी सोध्ने गरिन्छ त्यसो।
होइन, एकदम त्यो हेर्नुहोस्, एउटा के हुन्छ भने अहिले त तपाईँको वैज्ञानिक उपकरणहरू धेरै छन्, ब्रेन म्यापिङ होइन, लाइभ डिटेक्टर धेरै धेरै छन् कि अहिले होइन, झुटो बोलेको हो कि के हो सबै परीक्षण चाहिँ हुने सुविधा त छ नि अहिले, हामीसँगै छ अहिले।
ए ओके, हामी नेपालमै छ।
म सुर्खेतमा हुँदाखेरि थियो, म सुर्खेतमा डीआईजी हुँदा त थियो,
झुटो बोल्यो कि के बोल्यो ठ्याक्कै थाहा हुन्छ।
ठ्याक्क थियो। मैले त परीक्षण गरेर चाहिँ नि दुई चारवटा मुद्दामा म चाहिँ सफल पनि भएको। सुरुको दिनमा त्यो यन्त्रले राम्रो काम गरेन, पछि त्यो एकजना असै साहबले ह्यान्डलिङ गर्थ्यो, उसलाई हेडक्वार्टर पठाएर फेरि तयार भएपछि अनि त्यो त्यसैको आधारमा नै नेपालगञ्जका केसहरू छ, त्यो सुर्खेतको एक दुईवटा गाविसको केस थियो, यता दैलेखको केसहरू थियो है, त्यो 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 त्यसकै माध्यमबाट पनि धेरै सफल चाहिँ नि भएको छ।
गरेन। ए
भनेपछि अहिले तपाईँलाई प्रश्न सोध्नुभन्दा अगाडि त्यो प्रश्न तपाईँको बयानलाई पुष्टि गर्ने वा नगर्ने आधारहरू एकदमै तयार हुन्छन्। हेर्नुहोस्, त्यसले गर्दा अहिले कोही झुट बोलेर होइन अनुसन्धान टिमबाट केही कुरा लुक्ला जस्तो मलाई लाग्दैन अहिले।
ओके, जस्तै अब यो सरकारका पनि कुराकानी गरिहाल्यौँ। यो सरकार विशेष गरेर सुदन गुरुङ र बालेन शाहको ट्युनिन मिलेकै कारणले गर्दा ठुल्ठुला व्यापारी र ठुल्ठुला नेताहरू अथवा ठुल्ठुला उच्च ओहदाका कर्मचारीहरू जुन पुराना फाइलहरू बन्द भएका थिए ती फाइलहरू खुल्नुको चाहिँ बालेन र सुदनको मिलनको कारणले गर्दा हो कि के हो, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
होइन, उहाँहरूको मिलनले मात्रै होइन, मिलनले मात्रै त धेरै कुरा पनि गर्छ, मिलनले मात्रै होइन धेरै कुराहरू गर्छ।
गर्छ।
उहाँहरूको चाहिँ नि केमिस्ट्री मिल्या छ। यो मान्छेसँग मैले राम्रै सहयोग पाउँछु भनेर गृहमन्त्रीमा फेरि ल्याउनु भएको छ होइन। अब त्यो उहाँहरू एक अर्कामा विश्वासको सङ्कट छैन, कुनै 1% पनि विश्वासको सङ्कट छैन होइन, मिलेर उहाँहरू अगाडि बढ्नुहुन्छ, त्यसमा शङ्का छैन। तर के छ भन्दाखेरि कोही व्यक्तिलाई तपाईँले सिग्नल दिनुभयो, यो फाइल खोल्नुहोस् त, खोलेर व्यक्तिलाई नियन्त्रणमा लिनु पर्यो भन्ने बित्तिकै अनुसन्धान गर्ने टिमले त त्यसमा अध्ययन गर्छ कि उहाँलाई पहिलो कुरो त ल्याउने कि नल्याउने, ल्याइसकेपछि त 24 घन्टाभन्दा बढी त राख्न पाइएन हो, 24 घन्टापछि त अदालतमा पेश गर्नु पर्यो, उपस्थित गर्नु पर्यो।
ल्याउने कि नल्याउने पाइएन, उपस्थित गर्नु पर्यो।
अनि अदालतले तपाईँले गरेको अनुसन्धानको प्रारम्भिक प्रगति अनुसार म्याद दिने कि नदिने त्यो त अदालतले हेर्छ।
नदिने कि नदिने?
त्यसले गर्दा उहाँहरूको मिलापले अनुसन्धान गर्ने टिमलाई सजिलो पार्छ एकदमै, किनभने ग्रिन सिग्नल नै हो क्या ठुलो कुरा त।
ओहो पार्यो,
नेपालका अनुसन्धान गर्ने निकायहरूलाई नेताले दिने ग्रिन सिग्नलै उनीहरूको मनोबल हो।
अनुमति दिनु पर्यो, ल तपाईँहरू काम गर्नुहोस् त्यहाँ,
हो हो गर्नुहोस् भनेपछि रिजल्ट त ल्याइदिइहाल्छ।
रिजल्ट त ल्याइदिए। जस्तै
तर के भन्दा अहिले हामी जसरी अब यो केसमा जेल जाने सबै नेताहरू जेल जाने भयो, कोही बाँकी नरहने भयो, यसलाई पनि एक्जाजरेट गरेर पनि हामीले भन्न हुन्न। किन सबै नेताज्यूहरू माथि अब भनौँ न जो जो माथि चाहिँ नि मुद्दाको आरोप लागेछ होइन, के अरे एलिगेसन छ, त्यो सबै नै दोषी छन् भनेर प्रमाणित हुने चाहिँ अवस्था पनि त नहोला नि।
नहोला, त्यो त समयले बताउँछ।
तर समयले तर एटलिस्ट अनुसन्धानभित्र चाहिँ नि प्रवेश त गर्नु पर्यो नि त त्यो मुद्दा, त्यसपछि मात्रै थाहा हुने कुरा हो।
गर्यो। ओहो हो ओहो ओके। जस्तै यी नै मुद्दाहरू, जस्तै यी मुद्दाहरू त अहिलेका मुद्दा होइनन्, यी मुद्दाहरू पुरानै मुद्दा हुन्, पुरानै मुद्दा हुन्।
पुरानो
पुरानो सरकारले चाहिँ केपी शर्मा ओली आफै प्रधानमन्त्री भएको बेलामा, शेरबहादुर देउवा आफै प्रधानमन्त्री भएको बेलामा, प्रचण्ड आफै प्रधानमन्त्री भएको बेलामा चाहिँ यो मुद्दा चाहिँ उनीहरूले नखोल्नुको खास राज चाहिँ के थियो होला खासमा चाहिँ?
तपाईँले जुन जुन पार्टीको नाम लिनुभयो नि, उनीहरूको त अनन्य सहयोगी दीपक भट्ट त देखियो नि त।
भट्ट
काङ्ग्रेसको सरकार हुँदा पनि दीपक भट्टले अनैतिक काम गरेकै छ, एमालेको सरकार हुँदा पनि उसले गरेकै छ, अन्य सरकार माओवादी को को के के हुनुभयो उसले गरेकै छ।
छ,
दुई मत छ यसमा, समाउँछ कसले?
छैन,
देख्नुभयो नि अहिले सरकार बनाउने बिगार्ने, सरकार बनाउने र सरकार चाहिँ नि ढाल्नेमा ऊ त साँच्ची बस्दो रहेछ त, हेर्नु साँच्ची बस्दो रहेछ त ऊ त, देख्नुभयो नि।
ढाल्ने हो, साँच्ची बस्दा रहेछ।
हेर्नुहोस्
अनि कसले सक्थ्यो त उनलाई चाहिँ, कसले सक्ने त, कसले?
कसले सक्ने अनि उसलाई सक्छ कसैले? त्यस्तै ऊ मात्र होइन, उसको जस्तै हैसियत बनाएका 2 4 5 7 जना बिचौलिया अरू पनि छन्।
ए अरू पनि छन्?
हत्तेरीका के कुरा गर्नुहुन्छ, अब हेर्दै जाऊँ न, ल्याउँछ होला अहिलेको सरकारले ल्याउँछ होला। 2 4 जनाको त नाम मलाई पनि थाहा छ, मेरो नै चिनजान छ राम्रो छन्, अरू पनि छन्, एकदम अरू पनि छन्।
ए दुई चारजना अरू पनि। अब यो
अब सरकारले अब त्यत्तिकै ल्याउने कुरा पनि भएन नि त, आधार हुनु पर्यो।
ओके, यो एकाएक चितवनबाट महाधिवेशन बीचमै छोडेर प्रधानमन्त्री काठमाडौँ हुइकिनुको अर्थ के हो? यी ठुल्ठुला नेताहरू समातिएको कारणले गर्दा हो अथवा सुरक्षाको कारणले हो अथवा रासपाको आन्तरिक कारण हो? कसरी हेर्नुहुन्छ?
यस्तो छ, अरू कारण मैले देख्दिनँ। महाधिवेशनले एकताको सन्देश दिनु पर्थ्यो, दिए जस्तो लाग्छ।
दियो
सुरुवातमा त राम्रै दियो, उद्घाटन सत्रमा राम्रै दियो, र हिजो पार्टी सभापति र प्राइम मिनिस्टरज्यूको जुन यो उम्मेदवारी घोषणाको बेलामा आफैले चाहिँ नि समर्थन गर्नुभएको छ नि, पिएमले समर्थन गर्नुभयो, उहाँहरू हक गर्नुभयो होइन, हक गर्नुभयो जस्तो लाग्छ, मैले पनि हेरे जस्तो लाग्छ।
ओहो ओहो हक गर्नुभयो, हक गर्नुभयो, ओहो हक गर्नुभयो।
त्यो गतिलो सन्देश हो त्यो। महाधिवेशन राम्रोसँग सुरुवात भएको छ र भोलि समापन हुने, भोलि हुन्छ कि आज हुन्छ,
आजसम्म, आज खास एक दिन बढाइएको छ।
खैर औपचारिक भोलि हुने भयो, त्यसमा भोलि पनि हुने यो महाधिवेशनको जुन समापनको दिन हो त्यसमा पनि एकताको सन्देशका साथ यो महाधिवेशन चाहिँ नि अन्त्य हुन्छ जस्तो लाग्छ र हुन्छ पनि। र जहाँसम्म चाहिँ नि प्राइम मिनिस्टरजी आज आउनुभयो भन्नुभयो, अब उहाँ के हुन्छ भने हेर्नुहोस्, उहाँ त कार्यकारी पद हो नि त।
आइसक्नुभयो, आइसक्नुभयो।
अहिले भन्नुहोस् न, अन्यहरूको तपाईँको जिम्मेवारी, अन्य त्यहाँ मन्त्रीजी हुनुहुन्छ, पार्टी सभापति हुनुहुन्छ, सांसदजीहरू हुनुहुन्छ, उहाँहरूभन्दा त प्राइम मिनिस्टरको त व्यस्तता त हामी त खालि अनुमान गर्न चाहिँ नि सक्छौँ नि कति व्यस्तता होला। 3 दिनमा त धेरै कुराहरू इमर्जेन्सी चाहिँ नि के अरे फाइलहरू होलान् होइन, सिग्नेचर गर्नुपर्ने चिजहरू होला, विदेशसँगको रिलेसनका कुराहरू पनि छन्।
होइन, धेरै कुरा हुन्छन् नि त, होइन? त्यसले गर्दा यो 2-3 दिनमा त धेरै चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि तपाईँको निर्णयहरू गर्न बाँकी रहला। त्यसले गर्दा उहाँ चाहिँ नि बिचमै छोडेर आउनुपर्ने अवस्था आयो होला।
भनेपछि रासोपाको आन्तरिक समस्या भन्दाखेरि पनि विष्णु पौडेल जस्ता व्यक्तिहरू, केपी शर्मा ओलीहरूको नाम पनि जोडियो, विविध कामहरू पनि गर्नुपर्ने बाध्यता भएको कारणले गर्दा बालेन शाह काठमाडौँ फर्किनु पर्ने भयो,
आउनुपर्ने भयो, त्यही होला। किनभने अब धेरै पाइपलाइनमा धेरै चाहिँ नि मुद्दाका चाहिँ अनुसन्धानका फाइलहरू पनि छन् भन्ने सुनिन्छ। किनभने उहाँले प्राइम मिनिस्टरज्यूले त्यो दिन बोल्नुभयो नि मञ्चमा, हामी कोही प्रति बायस छैनौँ, प्रतिशोध पनि हामी साध्दैनौँ, जो जोले मुलुकलाई हिजो लुटे, जो जो विरुद्ध मुद्दा छ उनीहरूलाई चाहिँ हामी छोड्दैनौँ भनेर त उहाँले भोलि को को अनुसन्धानको चाहिँ नि त्यो घेराभित्र पर्न सक्छन् भन्ने कुरा त सङ्केत उहाँले गरिसक्नु भएको थियो त्यही दिनै, हो कि होइन? भनेपछि होला अब राजका सञ्चालनको कुरा चाहिँ नि सामान्य गाउँपालिका चला जस्तो त हुन्न होला, नगरपालिका चला जस्तो त हुन्न होला, सबैको आफ्नो आफ्नो क्षेत्र हुन्छ।
हुँदैन, हुँदैन, त्यसरी चाहिँ।